नागाल्याण्ड एक धेरै अद्वितीय राज्य हो। यो समृद्ध संस्कृति र नागाल्याण्डको अद्वितीय जनजाति हो। हालको नागाल्याण्डको नागाहरूको सबैभन्दा पुरानो रेकर्ड गरिएको इतिहास 13औं शताब्दीको हो। 19औं शताब्दीमा ब्रिटिश भारतीय सेनाहरूले नागा पहाडहरू सहित उत्तर-पूर्वी भारतमा आफ्नो प्रभाव विस्तार गर्न थाले। नागा शब्द मूल रूपमा असम बर्मा पहाडहरूको निश्चित भागहरूमा बस्ने मानिसहरूलाई जनाउने मनमानी शब्द थियो। जापफू शिखर नागाल्याण्डको सबैभन्दा कठिन आरोहण मध्ये एक हो। हर्नबिल उत्सव नागाल्याण्डमा एक लोकप्रिय वार्षिक उत्सव हो। यो चाडपर्वको देश भनेर पनि प्रख्यात छ र हरेक आदिवासी चाडपर्वलाई धनी र रङ्गीन परम्परागत पोसाकले सजाएर हर्षोल्लासका साथ मनाइन्छ। दिमापुरको बुधबार बजार यहाँको जनजातिहरूमाझ निकै चर्चित छ। यहाँ ठूला संख्यामा जनावर र किरा बिक्री हुन्छ। यहाँ एउटा जिउँदो कुकुर 500 देखि 600 रुपैयाँमा बिक्री हुन्छ। भ्यागुता र खोलाको शङ्ख प्रति किलो 200 देखि 250 रुपैयाँसम्म पाइन्छ। यो बजार हरेक हप्ता लाग्छ। स्थानीय फलफूल, पशुपन्छी, किरा र तरकारी बेच्ने यहाँका व्यापारीहरू प्राय स्थानीय हुन्। गर्भावस्थामा स्थानीय कुखुरा र सुँगुर खाइन्छ र कुकुरको मासु निमोनिया विरुद्ध प्रभावकारी मानिन्छ। विशेष अवसरहरूमा तिनीहरू जनावरको छालाबाट लुगा बनाउँछन् र लगाउँछन्। एक नागा व्यक्तिले आफ्नो अनुभव यसरी सुनाए। उनले वर्षभरि चाडपर्व हुने र मासु बिना कुनै पनि चाडपर्व पूरा नहुने बताए।